नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल, आजको यो विशेष प्रश्नोत्तर सेसनमा यहाँहरूलाई स्वागत छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै स्वागत गर्न चाहेँ मैले। धेरैजना साथीहरूले हामीलाई फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। आराम हुनुहुन्छ सबैजना? ल, जति पनि हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूले एक एक सेयर गरेर आफ्नो वालमा राख्नको लागि म अनुरोध गर्दछु। ल, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? अब योजनाहरू निर्माण गर्न, सामग्री सङ्कलन गर्न बेसरी चाहिँ नि उपयोगी तर प्रयोग चाहिँ कम आउने। ल हेर्नुहोस् है। ओके, ल धेरैजना साथीहरूले हामीलाई फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर गरेर जोडिन अनुरोध गर्दछु। ल, धेरैजना साथीहरू हामीसँग जोडिसक्नु भएको छ। ओके, अब वर्ड त बेसरी, एक्सेल बेसरी प्रयोग आउँछ, पावर पोइन्ट होइन। अब हामीले देखे मध्येको यो वान नोट भन्ने तपाईँले चाहिँ नि हेर्नुभयो होला। योजना निर्माण गर्न वान नोट यो एकदमै उपयोगी हुने, स्क्रिनसटहरू गर्न, रेकर्ड सामग्री सङ्कलन गर्न सकिने तर प्रयोग कम हुने। अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत, प्राथमिक स्रोत भनेको पहिलो पटक आफूले सङ्कलन गरेका स्रोतहरू। ल, गुड इभिनिङ, नमस्ते प्रियङ्की गुप्ताजी। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो विशेष सेसनमा। Welcome, नमस्ते गरेँ मैले एकमुष्ट रूपमा सम्पूर्ण साथीहरूलाई। प्राथमिक स्रोत भनेपछि पहिलो पटक आफूले चाहिँ नि प्रकाशन गरेको होइन, आफूले सङ्कलन गरेको, अरूको सामग्रीहरू लिइन्छ भने त्यसलाई चाहिँ द्वितीय भनिन्छ। जस्तै अभिलेख पहिलाको हेरिन्छ, पत्र पत्रिका छापिसके हुन्छ, प्रकाशित प्रतिवेदन छापिसके हुन्छ। प्रश्नावली भनेको के हो? डाइरेक्ट आफूले प्रश्नावली, सर्वेक्षण, अन्तर्वार्ता, यिनी के हुन्? प्राथमिक स्रोत। तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता हो। यो आयोग प्लस प्रयास प्लस लाइसेन्स सबैको। यसलाई यो प्रश्न तपाईँले अनुसन्धान, कार्यमूलक अनुसन्धान तपाईँले बिनी पढाइनु पर्नुपर्छ, लाइसेन्स पढाइनु पर्नुपर्छ, बढुवा पढाइनु पर्नुपर्छ, तपाईँ जाने जहाँ पनि पढ्नुपर्छ। भनेपछि यो सबैको लागि हो, यो एउटाको मात्रै भन्ने चाहिँ नितान्त छैन है। ल, यो अनुसन्धान के हो, विशेषता कुन होइन भनेको छ। ल, विशिष्ट प्रकृतिको सैद्धान्तिक पेसागत सुधारमा लक्षित हुन्छ, यो त हो। कार्य र तादात्म्य हो होइन, कार्य सम्पादनमा आधारित अनुसन्धान हो। विशिष्ट सैद्धान्तिक हुन्छ भनेपछि त यहाँ मेल खाँदै खाएन, यो त व्यवहारिक हुन्छ, कहाँ सैद्धान्तिक हुन्छ? हुँदैन। सैद्धान्तिक हुने आधारभूत अनुसन्धान हो, कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट, कन्ट्रोल प्लस सी गरियो भने कपी हुन्छ भने यो कपी हुन्छ होइन, कन्ट्रोल प्लस ए भन्ने भने सिलेक्ट अल हुन्छ भनी पेस्ट गर्न पर्यो भने कपी पेस्ट भन्छ। कपी गरेकोलाई अर्का ठाउँमा लगेर पेस्ट गर्न पर्यो भने कन्ट्रोल भी, कन्ट्रोल प्लस भी च्याप्नुभयो भने अटोमेटिक पेस्ट हुन्छ होइन। शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा साथ आइसिटी टुलहरू कुन हो? अब प्रयोग गर्न नसकिने होइन, गुगल क्लासरुम कि गुगल ट्रान्सलेट कि गुगल ड्राइभ कि माइक्रोसफ्ट टिम, कुन चाहिँ शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने?
अब यो क्लासरुमबाट पढाउन सकिन्छ, ड्राइभबाट पढाउन सकिन्छ, माइक्रोसफ्ट यो ट्रान्सलेटबाट पढाउन सकिँदैन। आवश्यक कुरा ट्रान्सलेट गर्न त सकिन्छ, तर शिक्षण सिकाइमा प्रयोग गर्न नसकिने भनेको छ। राष्ट्रिय जनगणना 2078 को अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति रहेको छ? ल, स्मार्ट मोबाइलबाट पनि सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने, मोबाइलबाट नै सिक्ने त अहिले त धेरै छ होइन। अब उसले कतिजना राष्ट्रिय जनगणनाले भन्दा नेपालको 73% जनसङ्ख्याले, 73%ले यो चाहिँ सामग्री प्रयोग गर्न सक्ने भनेपछि त मोबाइलको प्रयोग त बच्चादेखि। तलका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? लैङ्गिक समता, ल हेर्नुहोस् है, लैङ्गिक समता भन्दा बित्तिकै फरकपन हो, फरक गर्ने हो हैन। फरक के गर्ने भन्दा, फरक के गर्ने भन्दा समानताका लागि, त्यो महिलालाई बराबर स्थानमा ल्याउनको लागि, बराबर पोजिसनमा ल्याउनको लागि गरिने फरक, फरक भनेको सकारात्मक विभेद। ल, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद नै के हो? लैङ्गिक समता हो। समता भनेको फरक गर्ने हो। महिला र पुरुष बराबर भयो भने त्यहाँ समानता हुन्छ। पहिला तल परेकालाई माथि उठाउन सहयोग नगरिकन समानता हुन सक्दैन। त्यही भएर समताले के गर्छ? फरक गर्ने, फरकपन ल्याउने कुरामा जोड दिन्छ। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक। ल, सांस्कृतिक सिकाइमा सांस्कृतिक प्रभाव कसको पर्छ भनेर हामीले पढेका थियौँ। ल, धेरैजना साथीहरूले हामीलाई फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई स्वागत छ यो इलाइट पाठशालाको फेसबुक पेजमा। Welcome. ल, महत्त्वपूर्ण प्रश्नहरू छन्, तसर्थ तपाईँले कमेन्ट गर्नुहोला, सही एन्सरको कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। हो, समाजको र सांस्कृतिक प्रभाव, समाजको ठ्याक्कै सांस्कृतिक प्रभाव पर्छ भनेर भिगोस्कीले आफ्नो सिद्धान्तमा भनेका थिए। त्यही भएर हामीले भिगोस्कीलाई के भनिन्छ, यो विषयमा वकालत गर्ने मनोवैज्ञानिक हुन् भनेर। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? ल हेर्नुहोस् त, अब साना कक्षाका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई उनको कामका आधारमा प्रोत्साहित अथवा पुरस्कृत गर्दै जाँदा उनीहरू त्यस्ता काम दोहोऱ्याउँछन्, पुरस्कार पाएकाले दोहोऱ्याउँछन् हैन, पुरस्कार पाएर दोहोऱ्याएका हुन्। के भयो? इफेक्टिभ ल भयो हैन। के भन्दा प्रभाव पर्यो, के को प्रभाव? पुरस्कारको प्रभाव है। पुरस्कार दिँदाखेरि यो चाहिँ प्रभावको नियम, तत्परता, प्रभाव अथवा असर, यो थर्नडाइकको तेस्रो नियम थियो नि त सिकाइ नियम मध्येको। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? शैक्षिक गुणस्तर सुधार र विद्यालय तहको है, विद्यालयको, ल हेर्नुहोस् कति मिठो प्रश्न। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन विद्यालय क्षेत्र शिक्षण सुधारले होइन कि विद्यालय तहको भनेपछि विद्यालयको SIP, school improvement plan SIP, एउटा गुणस्तर सुधार गर्नको लागि सम्पूर्ण गतिविधिहरू सिपमा समेटेर निर्माण गरिएको हुन्छ। यसैका आधारमा विद्यालयमा स्रोत व्यवस्थापन गर्ने, सञ्चालन गर्ने काम गरिएको हुन्छ। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? ल हेर्नुहोस् त, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखा गर्नु कस्तो छ? र यत्तिका प्रश्नमा त कन्फ्युजन हुन भएन, क्लियरै छन् प्राय प्रश्न। तैपनि तपाईँ भर्खर जोडिनुभएका साथीहरूलाई कन्फ्युजन हुन सक्छ, पछि पछि त यिनी हामी चाहिँ नि पुरा कम्प्लिट हुने। ल, गुनासो पेटिका राखेर मात्रै यहाँ हामीले लेखाजोखा गुणस्तरीय नजरबाट विद्यालय शिक्षाको गुणस्तरीय सान्दर्भिकता लेखाजोखाका लागि, लेखाजोखा भनेको के हो, त्यसका चाहिँ राम्रा पक्ष के, नराम्रा पक्ष के, त्यसको चाहिँ विश्लेषण गर्न पर्यो। केले गर्छ? गुनासो पेटिका त सबै हुँदैन नि, लेखाजोखा भएन कि गुनासो गर्न सकिन्छ। सबैभन्दा राम्रो अप्सन भनेको के हो भन्दा सार्वजनिक सुनवाई गर्ने। यी आफ्ना मनमा लागेका प्रश्न पनि उनीहरूले उठाउने भयो, त्यसको चिरफार पनि गरिने भयो, लेखाजोखा पनि गरिने भयो। के के भयो त राम्रो काम, के के काम भएन अरूको नजरमा, यी ट्याक्कै सार्वजनिक सुनवाईले ती सबै कुरालाई लिड गर्यो। विद्यालय शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी र विद्यार्थी र अभिभावक बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? शिक्षक र कर्मचारीहरूसँग समन्वय गरेर। ल, समितिको होला कि अध्यक्षको होला कि अनि कसको होला? ल, ए र बीमा उत्तर आयो। अब यो त तपाईँ झुकिनै भएन, किनभने किन झुकिन भएन भने खास समुदायसँग सम्बन्ध राख्ने काम चाहिँ व्यवस्थापन समितिको हो। तर प्रश्नले यहाँ के भन्यो भने विद्यालयका शिक्षक र कर्मचारीसँग समन्वय गरी भनेको छ। दिनदिनै शिक्षक र समितिको अध्यक्षको त समितिका अध्यक्षको भेट हुने कुरो भएन। त्यही भएर समन्वय गरेर होइन पारस्परिक सहयोगको वातावरण गराउने जिम्मा परको भयो। अभिभावक त डेली स्कुल आउनुपर्ने अवस्था हुन्छ। एकीकृत सूचना प्रणाली एमिसमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको हो? अनलाइन डाटा इन्ट्री कसले गर्ने एमिसमा? मानव स्रोत विकास केन्द्रले त माथिबाट नियमन गर्ने हो हैन, शिक्षा मानव स्रोत अरू कसैले नभएर अनलाइन इन्ट्री गर्ने स्कुलले हो। डिटेल चाहिँ विद्यार्थी स्कुलमा हुन्छ, विद्यार्थीको डिटेल स्कुलमा हुन्छ। त्यही भएर सम्बन्धित विद्यालयले के गर्ने? अनलाइन प्रविष्ट गर्ने मुख्य जिम्मा। नियमन गर्ने फेरि मानव स्रोत विकास केन्द्र, अन्तिम प्रतिवेदन प्रकाशन गर्ने मानव स्रोत विकास केन्द्र। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटडट पक्षको समेत महत्त्वपूर्ण भूमिका हुन्छ। ल, अब मनोवैज्ञानिक हामी चाहिँ अब सर हेर्दाखेरि धेरै साथीहरूको उत्तर ए आउनु स्वाभाविक हो हैन। कक्षा कोठामा व्यवस्थापनमा सबभन्दा महत्त्वपूर्ण मनोवैज्ञानिक व्यवस्थापन हुन्छ, जटिल पनि हुन्छ भनेर हामीले पढेका छौँ। तर हामीलाई प्रश्नले अलिकति हामी अलि साँगुरो बनाइदियो। कक्षा कोठा व्यवस्थापन भनेको भए त एकदमै चाहिँ नि ठिक थियो, यति शब्द नभनेको भए। कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक शैक्षिकका साथै यो यति अन्डरलाइन गरेको नभएको भए तपाईँको उत्तर ए नै हो। तर यहाँ हामीलाई केवल भाषा मात्रै पढाउँदा भनौँ, भाषा मात्रै पढाउँदाखेरि त यो मनोवैज्ञानिक पक्षभित्र हो, अझै यो भित्र भाषिक विविधता, कुन कुन भाषा पढ्ने छन् त भन्ने कुरालाई समेत ख्याल गर्नु पर्यो। हो, यसरी मसिनरी हेर्नु पर्यो कि यदि भाषा शिक्षण नबनेको भए मनोवैज्ञानिक पक्षको व्यवस्थापन गर्नुपर्ने थियो। ल, तपाईँ क्लियर हुँदा हुँदै पनि अब यस्तै हो, जान्दा जान्दै बिरिनी भन्ने यही हो। तल दिएका मध्ये दैनिक पाठयोजनाका अङ्गहरूको मिल्दो क्रम कुन छ? दैनिक पाठयोजना, उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री। पहिला उद्देश्य हुन्छ, शैक्षिक सामग्री हुन्छ हैन। उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन हुन्छ भनेपछि यसको पनि अप्सन डी।
दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम उबिसिमु। ल, उबिसिमु, उद्देश्य, विषयवस्तु अनि शिक्षण कौशल र मूल्याङ्कन। उबिसिमु भनेपछि त अप्सन सी उबिसिमु। यो त कण्ठै भएको भयो, यसमा डाउट हुनै परेन हैन। दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता क्रियाकलापका लागि सहज समय निर्धारण गर्नुपर्छ। अब के सङ्केत गरिएका र सङ्केत दिएका र सङ्केत नदिएका सङ्केतन विसङ्केतनको लागि के गर्नु पर्यो बालबालिकाले भन्दा स्वतन्त्र लेखाइ गर्न पर्यो। स्वतन्त्र लेखाइ गरिसकेपछि स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। ल, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? बहुकक्षामा त के हो, एउटा शिक्षकले एकसाथ धेरै कक्षालाई शिक्षण गर्नु नै के हो, बहुकक्षा हो। भनेपछि त अब यो अप्सन कहाँ छ? एउटा शिक्षक हो, एउटै समयमा एकसाथ, एकसाथ भनेको एउटै समयमा धेरै कक्षालाई शिक्षण गर्छ भने बहुकक्षा। दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइको क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारमा गरिने र प्रक्रिया मूल्याङ्कन हो। मूल्याङ्कन भन्दा बित्तिकै तपाईँ आँखी चिम गरेर निरन्तर लेखाजोखा, मूल्य निर्धारण, भ्यालु जज भन्नुहुन्छ। त्यही शब्दले मात्रै त्यत्रो लामो प्रश्न दिए पनि उत्तर सिधै आयो। कक्षा कोठामा धेरै विद्यार्थी भएको र प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान। अब विद्यार्थी धेरै छन्, अब प्रयोगात्मक ज्ञान पनि दिनुपर्ने छ भनेपछि त अब कुन होला? प्रयोगशालाको अभावका अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान, छलफल, निगमन, प्रदर्शन। प्रयोगशाला जो छैन भनेपछि यहाँ प्रदर्शन हुने कुरै भएन के। अब विद्यार्थी भएको अब यस्तो अवस्थामा त प्रश्नोत्तर मार्फतै उपयुक्त भयो यहाँ दिएको मध्ये, किनभने प्रयोगशालाको पनि अभाव भएको, अब धेरै विद्यार्थी भएको, प्रदर्शन उपयुक्त हुन्थ्यो। तर फिलिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? यो नयाँ अवधारणा हो फिलिप कक्षा कोठा। सहजीकरण गर्ने विषयमा आधारित भई शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन। फिलिप कक्षा कोठा भनेको के हो भने भोलि पढाउने पाठको लागि आजै चाहिँ नि उनीहरूलाई विषयवस्तु दिने र पढेर आउन पठाउने कि हैन, अनि त्यो विषयमा छलफल गर्ने, यसलाई फिलिप भन्छ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू कुन चाहिँ होला महत्त्वपूर्ण? शैक्षिक सामग्री विषयवस्तुको प्रकृति अनुसार हुनुपर्छ, विद्यार्थीको मनोवैज्ञानिक अवस्था अनुसार हुनुपर्छ, हैन। छनौट गर्दा हामीले पढेको होइन, उपलब्ध स्रोत साधन हेर्नुपर्छ। भनेपछि यहाँ त शैक्षिक सामग्री सस्ता मात्रैले भएन, स्थानीयले मात्रै भएन, सामग्री सफाले मात्रै भएन, यी बेटर त के भयो, विद्यार्थीको रुचि क्षमता स्तर अनुसार हुनुपर्छ। भनेपछि उपयुक्त शैक्षिक सामग्री हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? ल, बुक कर्नर राख्ने अनि र्याकहरू बनाउने, बुक कर्नर बनाउने त अब यो सिधै भौतिक पक्षको व्यवस्थापन भइहाल्यो हैन। अब बुक कर्नर, विषयगत कुना बनाउने, या सामग्री व्यवस्थापन स्रोत सामग्री नभएर बुक कर्नर पनि बनाउनु पर्यो। बुक प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? अब यो चाहिँ ल धेरै साथीहरूको सी उत्तर आयो, शैक्षणिक योजना। हामी अब चाहिँ नि त्यो नियमित कार्यघण्टामा छैनौँ। प्रश्न तपाईँले नियमितमा भएको भए शैक्षणिक योजना ठिक हो। हामी त प्राकृतिक र मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न, विपदमा आइसकेपछि त त्यहाँ डिस्टर्ब भइहाल्यो नि। विपदले डिस्टर्ब गरेपछि हामीले के बनाउन पर्यो भन्दा सिकाइ आपूरण, अपुरो सिकाइलाई पुरा गर्ने आपूरण योजना तथा द्रुत सिकाइ, त्यो अपुरो सिकाइलाई पुरा गर्नलाई द्रुत सिकाइ योजना बनाउनु पर्यो, अप्सन ए। किन हामी प्राकृतिक तथा मानव सिर्जित विपदको समय, विपदमा त तत्काल चाहिँ कक्षा त अवरुद्ध भइहाल्छ नि, नियमित पठन पाठन गर्न नसकेपछि त हामीले फरक चाहियो। आज पढाउने पाठ आज पढाउनु पाइएन भने भोलि त हामी त थपिहाल्यो नि। एक दिन डिस्टर्ब हुँदा बित्तिकै भोलि त भोलिको लागि त अलरेडी पाठ्यक्रमले तोकिसकेको छ कार्यघण्टा। आजको पाठ पढाउनलाई त फेरि दुईटा पाठ खप्टाउनलाई त धुर्त योजना बनाइहाल्न पर्यो। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व अब यो चाहिँ स्थानीय तहले आफ्नो स्थानीय तहमा आफ्नो पाठ्यक्रम बनाएर लागू गरेको पनि छ, हैन। यहाँ के भनौँ, मातृभाषा छनौट गर्ने भनौँ, त्यही भएर छनौट गर्ने र कार्यान्वयन गर्ने को हो स्थानीय तह। ल कतिवटा मिलाउनु भयो? मात्र 20वटा है, धेरै मिल्न पर्ने प्रश्न आज त 17 मात्रै। ल 12 13 15 24 23 15 18 22। रेगुलर तपाईँ चाहिँ क्लासमा आउनु होला, डेमो क्लास लिन पनि पाइन्छ, मिससँग सम्पर्क गर्नु होला। नजोडिएका साथीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै गोल्डन चान्स छ लाइसेन्स पास गर्न। विद्यालय व्यवस्थापन समितिका कामहरू त स्रोत सङ्कलन गर्ने, पहिचान गर्नेदेखि लिएर यो हामी एक युनिटमा पढ्दैछौँ है। हो 15 गयो, आज धेरै बिग्रियो। त्यो पुरानो न्युज हो, त्यो एक दिन बाँडेको थियो, त्यो त्यसले तपाईँ नआत्तिनु होला। डेमो क्लास भनेको यसै पढाएको हेर्ने होला नि साथी। डेमो क्लास होइन कि कमान्डो कक्षा भन्ने चाहिँ यो निमाविको साथीहरूलाई हो। डेमो कक्षा भन्ने तपाईँ कक्षामा जोडिनु भएको छैन भने आज कक्षा हेरेर राम्रो लाग्यो भोलि जोडिन्छु भन्ने डेमो कक्षा हो कि। ल ओके, अन्य जानकारीको लागि म टेक्निकल टिमलाई हस्तान्तरण गर्छु। भर्ना भएका साथीहरू क्लासमा आइहाल्नु होला है त।
हुन्छ, धेरै धेरै धन्यवाद विष्णु सर। अनि सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो इलाइट पाठशालामा। र यो हाम्रो लाइसेन्सको क्लास हो। कमान्डो क्लास भनेको शिक्षक सेवा आयोगको विद्यार्थीहरूको लागि हो। त्यो भने हाम्रो कहिलेबाट सुरु हुन्छ भन्दाखेरि हजुरहरू कोही पनि नझुक्किनु होला। जब हजुरहरूको परीक्षाको कार्यतालिका तोकिसकेपछि, वार्षिक कार्यतालिका आइसकेपछि परीक्षा मिति तोक्छ। वार्षिक कार्यतालिका आउँदाखेरि र परीक्षा मिति तोकिसकेपछि चाहिँ हजुरहरूको कमान्डो क्लास सुरु हुनेछ। रेगुलर पढिराख्नु भएको साथीहरूको लागि त खासै र कमान्डो क्लासको जरुरत पर्दैन, किनकि रेगुलर पढिसक्नु भएको छ हजुरहरूले, दुईचोटि तिनचोटि रिभिजन भइसकेको छ शिक्षाको पनि जिकेहरूको पनि, त्यस कारणले गर्दाखेरि पर्दैन। जति अहिलेसम्म पढेकै हुनुहुन्न, जो जोइनै गर्नुभएको छैन, एडमिसन गर्नुभएको छैन भने उहाँहरूको लागि भने एकदमै महत्त्वपूर्ण हुनेछ। र जोडिसक्नु भएको साथीहरूको लागि पनि इम्पोर्टेन्ट त हुनेछ, तर अहिले उहाँहरूले यो क्लास पढ्दै गर्नुहोला, रेगुलर क्लास, र कमान्डो क्लास सुरु भइसकेपछि फेरि रिजोइन गर्न मिल्नेछ। र अहिलेको भनेको हाम्रो 7 बजेको भनेको हाम्रो सिर्फ लाइसेन्सको लागि बढी फोकस छ। यो 7 बजेको र 7:30 बजेको क्लास हाम्रो लाइसेन्सको लागि हो। र हजुरहरू अब जोडिनु भएको छैन, नयाँ क्लासमा अब सुरु भइसकेको छ, जोडिनु भएको छैन भने पनि मैले हजुरहरूलाई नम्बर दिइरहेको छु। 9857084804मा हजुरहरूले सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। र हजुरहरू फिजिकलै आउनुहुन्छ भने पनि हाम्रो बुटवल मिलन चोकमा फिजिकल क्लासहरू चलिरहेको छ। यो कुरामा चाहिँ हजुरहरू नझुक्किनु होला। लाइसेन्स खुल्छ है, लाइसेन्स एकदम ढुक्क तरिकाले खुल्छ, 100% खुल्छ। लाइसेन्स पढ्ने साथीहरू चाहिँ कोही पनि कन्फ्युजमा नहुनु होला। र अर्को कुरा हजुरहरूको यो हाम्रो भनेको इलाइट पाठशाला सिर्फ विष्णु प्रसाद पोखरेल सरको नै क्लास हुन्छ।
धेरैजना झुक्किराख्नु भएको रहेछ र अन्य व्यक्तिहरूले झुक्क्याएर हाम्रोमा विष्णु सरको हुन्छ भने पनि हजुरहरू कोही कसैले विश्वास नगर्नु होला, किनकि के आधिकारिक हो भन्ने कुरा हजुरहरू विद्यार्थी भइसकेपछि बुझ्न र हेर्न पक्कै पनि सक्नुहुन्छ। आफू जानेर बुझेर मात्र गर्नुहोला। प्रत्येक दिन हामीसँग म यसरी विष्णु सरको क्लास भनेर म यसरी झुक्किएँ भन्दै यो अबदेखि यो समस्या हामीसँग कसैको पनि नआओस् र कोही नझुक्किनु होला। इलाइट पाठशाला भनेको सिर्फ विष्णु प्रसाद पोखरेल सरको लाइसेन्सको क्लास नै हुन्छ। त्यस कारणले गर्दा अब हजुरहरू जोडिनु भएको छैन भने चाहिँ 9857084804 यो नम्बरमा हजुरहरूले कल वाट्सएप गरेर नयाँ क्लासमा जोडिन सक्नुहुन्छ। बिहान 5 बजेदेखि हुन्छ है, बिहानको 5 बजेदेखि हुन्छ। र फुल कोर्सको लागि फी भनेको मात्र 2000 रहेको छ लाइसेन्सको लागि। पहिला पहिला 1000मा 1500मा जोडिनु भएको साथीहरू म पोहोर यतिमा जोडिएको भन्नुहुन्छ भने उहाँहरू चाहिँ अहिले होइन, हाम्रो कार्तिकदेखि मात्र त्यति हुनेछ है। अहिले त एक्जाम आउनै छ, भ्याकेन्सी खुल्नै छ, अहिले फी डिस्काउन्ट हुँदैन है। फुल कोर्सको लागि एकदम 2000 हो हजुरहरूको लागि। बिहान 5 बजेदेखि हुन्छ है कमान्डो क्लास। मैले भनिसकेँ म्याम, हजुरहरूलाई मैले भनिसकेको छु। जब हजुरहरूको लोकसेवाले कार्यतालिका तोकिसकेपछि परीक्षाको डेट फिक्स हुन्छ, त्यसपछि मात्र हुनेछ र हामीले यसको जानकारी पनि गराउनेछौँ हजुरहरूलाई। र अहिले जोडिनु भएको छैन, एडमिसन गर्नुभएको छैन भने यही रुम क्लासमा पनि जोडिएर कमान्डो क्लास पढ्न सक्नुहुनेछ। अहिलेबाटै जोडिँदै गर्ने र कमान्डो क्लास लिने साथीहरूले बिहानको क्लासको साथसाथमा बेलुकाको 7 बजेको क्लास पनि पाउनुहुन्छ है। ल अब ढिलो नगरिकन सबैजना क्लासमा जोडिनु होला। आजको लागि हामी यति नै गरौँ र फेरि हामी भोलि 7 बजे फेरि उपस्थित नै हुनेछौँ र सबैजना अहिले 7:30 बजेको क्लासमा जोडिनु होला। सबैजनालाई गुड नाइट, शुभरात्रि।